आएका थियौँ समितिको तर्फबाट र उहाँ आउनुभयो। उहाँसँग हामीले उहाँको अनुभव, योग्यता र भावी कार्यक्रमको सम्बन्धमा प्रश्न राखेका थियौँ। उहाँले न्यायपालिकाको भावी कार्यदिशाको सम्बन्धमा 25 पेजको एउटा कार्ययोजना उहाँले पेश गर्नुभएको छ, जुन यहाँहरूले सचिवालयबाट हेर्न पनि सक्नुहुन्छ। त्यो कार्ययोजनामा उहाँले समितिले सधैँ राखेको एउटा धारणा के थियो भने अदालतको विसङ्गति, विकृति, बिचौलिया यो समाप्तिको प्रश्न जहिले पनि राखिराखेकोमा उहाँले यसको लागि कार्ययोजना बनाइकन यसलाई शून्यमा लग्छु भन्ने कुराको धारणा व्यक्त गर्नुभयो र आफ्नो अनुभव, योग्यताको कुराहरू बताउनुभयो। र त्यसपछि उहाँलाई तीनवटा प्रश्न थियो उजुरीमा, त्यो उजुरी सम्बन्धमा पनि उहाँसँग सोधियो र उहाँले जवाब पनि दिनुभयो त्यस सम्बन्धमा। र अदालतमा मूल रूपबाट त्यो प्रश्न के थियो भने अदालतमा मुद्दा लम्बिराखेको छ, फैसला हुँदैन, यो चाँडै हुन्छ भन्ने कुराको विश्वास र प्रतिबद्धता पनि जाहेर गर्नुभयो। त्यसकारण समितिले उहाँलाई आज सर्वसम्मतबाट सबैले उहाँको जुन सिफारिस रहेछ त्यो उहाँको योग्यता, क्षमता, अनुभव, कार्यदिशा सम्पूर्णलाई हेरेर संवैधानिक परिषदबाट आएको उहाँको सिफारिसलाई यो समितिले सर्वसम्मतले अनुमोदन गरिदियो।